अहिलेको समयमा डिभिडेन्ड घोषणा गरिसकेको तर बुक क्लोज नभएका दुईवटा स्टकहरूको टेक्निकल एनालाइसिस गर्नेछौँ र टेक्निकल एनालाइसिसको आधारमा चाहिँ यो दुईवटा स्टकहरूमध्ये कुन चाहिँ स्टक राम्रो छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हामी मान्डु हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। हाम्रो अगाडि मान्डु हाइड्रो पावर लिमिटेडको ओभरअल चार्ट रहेको छ र अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट लेभलहरूको कुरा गर्ने हो भने 798को लेभलमा चाहिँ यसमा पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 768को लेभलमा चाहिँ दोस्रो र स्ट्रङ सपोर्टको जोन रहेको छ। केही समयदेखि साइडवेज अवस्थामा रहेको यो स्टकको प्राइस चाहिँ विगत 3-4 दिनदेखि लगातार रूपमै बढिराखेको छ। त्यसैले यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यसको प्राइस 768को जोनभन्दा माथितिर नै सस्टेन भएसम्म होल्ड पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसको प्राइस चाहिँ फेरि पनि 798देखि 768को यो जोनभित्र आउँछ भने यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। र यसमा चाहिँ प्राइस झर्दै आएर 768 भन्दा मुनितिर आउँछ भने हाम्रो लागि स्टप लस रहनेछ भने यसमा टार्गेटको कुरा गर्ने हो भने 880देखि 900को लेभलमा आउनेछ। त्यस्तै गरी अर्को स्टक रहेको छ केएसबिबिएल अर्थात् कामना सेवा विकास ब्याङ्क लिमिटेड। यो स्टकको चार्टमा हेर्ने हो भने केही समय अगाडिदेखि नै यो स्टकको प्राइस चाहिँ 457को यो जोनभन्दा माथितिर नै सस्टेन भइराखेको छ र यो स्टकका लागि स्ट्रङ सपोर्टको कुरा गर्ने हो भने यही 457को लेभल रहेको छ। यसमा दोस्रो सपोर्ट भनेको चाहिँ यो लोवर साइडतिरबाट आइराखेको ट्रेन्ड लाइन हो। प्राइस चाहिँ 4-5 पटक नै यो ट्रेन्ड लाइनमा आएको छ भने प्रत्येक पटक नै प्राइस चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथितिर नै सस्टेन भएको छ। त्यसैले यसमा अहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ यो स्टकको प्राइस चाहिँ 457को सपोर्टको जोनभन्दा माथितिर नै रहेसम्म होल्ड पनि गर्न सक्नुहुन्छ भने यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस चाहिँ 470देखि 457को यो सपोर्टको जोनतिर आउँछ भने यसमा चाहिँ नयाँ बाइङका लागि पनि हेर्न सकिनेछ। साथै यसमा स्टप लसको कुरा गर्ने हो भने प्राइस झर्दै आएर चाहिँ 457को जोनभन्दा मुनितिर आउँछ भने हाम्रो लागि स्टप लस हुनेछ र टार्गेटको कुरा गर्ने हो भने 534को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 552को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ र प्राइस चाहिँ बढ्दै जाँदा यी स्टकहरूको टार्गेट पनि माथितिर बढ्दै जानेछन्। र कामना सेवा विकास ब्याङ्क लिमिटेडको बोनसको कुरा गर्ने हो भने यसले चाहिँ 15%को क्यास डिभिडेन्ड घोषणा गरेको छ भने यसको बुक क्लोजिङ डेट भने फिक्स गरिएको छैन। अब लागौँ यो दुईवटा स्टकहरूमध्ये टेक्निकलले हेर्दा कुन स्टक चाहिँ राम्रो रहेको छ भन्नेतिर। केएसबिबिएलको चार्टमा हेर्ने हो भने यो स्टक चाहिँ लामो समयदेखि अपट्रेन्डमै रहेको छ भने प्राइसले प्रत्येक पटक नै हायर हाई बनाउँदै बढिराखेको छ। यस्तै गरी मान्डुको चार्ट हेर्ने हो भने यो स्टक चाहिँ लामो समयदेखि करेक्सनको अवस्थामा रहेको छ भने अहिले पनि डाउन ट्रेन्ड टु साइडवेज अवस्थामा रहेको छ। र यो दुईवटा स्टकहरूको तुलना गर्ने हो भने कामना सेवा विकास ब्याङ्कको ट्रेन्ड चाहिँ अप ट्रेन्डमा रहेको छ। यसरी अप ट्रेन्डमा रहेको स्टकको प्राइस चाहिँ बढेर जान सक्ने सम्भावना पनि बढी हुन्छ। त्यसैले यी दुईवटा स्टकहरूको कम्पेयर गर्ने हो भने कामना सेवा विकास ब्याङ्क नै राम्रो रहेको छ।